यो संसारको चित्र नै विचित्रको छ। विद्या नै धन हो भनेर जतिसुकै उपदेश दिए पनि कन्यार्थी जाँदा केटोले के गर्छ भनेर दृश्य अदृश्य सोधिने पैसो नै हो। त्यसैले भनिन्छ प्रेम र पैसाको नशामा मान्छे पागल बनिन्छ भनेर। आहारको खोजीमा निस्केको बाँदरको समूह दिनभरि लुछा तानेर खोसाखोस गरे पनि राति बास बस्दा सबै एकैसाथ समूहमा मिलेर बस्छ। तर सानो वादविवादमै मानिस जन्म जन्मान्तरको नाता तोडेर एक्लै हुन्छ। खै बाँदरबाट मानिस बनिएको हो कि मानिस बाँदर हुँदैछ? अति नै सोझो हुनु पनि आफै आफमा घात हो। आफ्नो अस्तित्व र अधिकारको बोध गराउँदै गर्नुपर्छ। किनभने गाईले दुध दिएको होइन, मानिसले जबरजस्ती नोचेर दुध लगेको हो। तर पनि हामी भन्छौँ गाईले दुध दिन्छ भनेर। त्यसैले गौ प्राणी भनेको निर्दोष मात्र होइन, अधिकारहीन हुनु पनि हो। भनिन्छ भिडमा हराएको मान्छे नखोजी भेटिन्छ, तर दिलबाट हराएको मान्छे ठोकिन्छ मात्रै भेटिँदैन। त्यसैकारण मरेको मान्छेको सम्बन्ध जीवित हुन्छ, तर दिलबाट टुटेको सम्बन्ध जिउँदै मरिसकेको हुन्छ। अन्तिम सत्य भनेको आगाको ज्वालो वा माटाको खाल्डो नै हो। एउटा शमशान घाटको भित्तामा लेखिएको थियो, हजारतिर कुदेर के पाइस्, जब सबैलाई थाहा छँदैछ अन्तिम यात्रा शमशान घाटमै टुङ्गिन्छ भनेर। यहाँको मान्छे मूर्ख हुन् कि भगवान मूर्ख हुन्, बुझ्नै गाह्रो हुन्छ। पिडब्लुको बीचमा मन्दिर बनाएर प्राण प्रतिष्ठा गर्दै पूजा गर्ने मान्छेले ढुङ्गामा भगवान देख्छ कि दिलमै ढुङ्गा बोकेको हुन्छ। अस्ति धन सम्पत्ति नहुँदा सम्बन्ध तोड्नेहरू पनि आज अलिकति पैसाको गन्ध पाए भने सम्बन्ध जोड्न कुनै कसरत छोड्दैनन्। खै पैसाले बनाएको सम्बन्ध खास हो कि सम्बन्धको सास नै पैसामा बसेको हुन्छ? बुझ्नै गाह्रो भयो यो संसारको रीत, सम्पत्तिको प्रीत बराबर बदलिनै रहँदो रहेछ। पैसाको बचत गरेर धनी मानिस बनिन सकिन्छ, तर समयको बचत गरेर राख्न सकिँदैन। त्यसैले समय र पैसाको समयमै सदुपयोग गर्नुपर्छ, नभए दुवै व्यर्थ हुन्छ।